46 सालको चैतमा जन्मेको बच्चाले आजसम्म के सिक्यो र देशले के सिकायो भन्नुहोस् त? ढुङ्गा हान्न, टायर बाल्न, जबरजस्ती चन्दा वसुल गर्न के सिकायो? मेरो नेसन, मेरो जनता, मेरो त्याग तपस्या के हुनुपर्छ, मेरो फर्ज, मेरो कर्तव्य के हो भन्ने कुरा शिक्षा दिएको छ। मेरै पार्टी, मेरै नेता भन्नु। तपाईँको बोर्डिङ स्कुल र जुन सरकारी स्कुलको बिचमा यहाँ डिफ्रेन्स छ नि, साँच्चै भन्नुहुन्छ नि बोर्डिङ स्कुलको एउटा विद्यार्थीमाथि जति लगानी छ त्यसको डबल लगानी सरकारी स्कुलको एउटा विद्यार्थीमाथि छ। जुन विद्यार्थीले मरिमरि पढे, जुन छोराछोरीलाई बाबुआमाले नखाई नखाई पढाए, बाध्य र विवश भएर विदेश जानु परिरहेको छ। यहाँ के जागिर दिने? यहाँ यही प्राइभेट ब्याङ्कहरूमा नेताहरूले बानी बिगारिदिएका थिए आन्दोलन भनेर गर्नलाई भन्नु,
त्यही सिके शिक्षकहरूले
त्यही सिकेका थिए, त्यही बाटो पक्रेका छन् होइन। आफ्नो कर्तव्य के हो, आफूले गर्नुपर्ने के हो, सरकारले गर्नुपर्ने दायित्व र जिम्मेवारी के हो, त्यो छ नि। एकअर्कामा ऊ भएको रिलेटेड कुराहरू छन्, त्यसलाई कसरी समाधान गर्ने र के गर्ने भन्नेतिर छैन। जिन्दाबाद मुर्दाबाद दिँदाखेरि इन्जिनियर र डक्टरको डिग्री दियो, विदेशको बुढाबुढीलाई टावेल, तातो टावेलले आङ पुछ्थ्यो, त्यही हो डक्टरको काम। त्यही भनौँ न डक्टर पढाउन गए। अस्ट्रेलियामा 3000 इन्जिनियरहरूले अङ्गुर टिप्छन् क्या यहाँबाट गएका। र यदि राजतन्त्र फर्किएन भने भन्नुभयो यो मुलुक रहला जस्तो पनि मलाई लाग्दैन भन्नुभयो, चितिसक्यो मुलुक। अब त्यो डेढ डेढ अरबको जाने हेलिकप्टर किन चाहियो भन्नु,
राष्ट्रपतिलाई।
18-18 करोडको गाडी किन चाहियो भन्नु। हिजो राजा महाराजाहरू पनि थिए, उनका आफन्तहरू यताउति पनि थिए भन्नु, उनलाई चाहिएन भन्नु, यिनलाई चाहिनु पर्ने। अनि उसले त्यो गीत लेख्यो भनेर त्यसलाई चाहियो के झम्टिनु पर्ने, थ्रेट दिनुपर्ने।
आज हामीसँग हुनुहुन्छ पूर्व प्राचार्य एवं राप्रपा प्रजातान्त्रिकका केन्द्रीय सदस्य धमान सिंह बस्नेत। बस्नेतजी, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
लामो समय, करिब 36 वर्षभन्दा अलि बढी समय शिक्षा क्षेत्रमा पनि योगदान दिनुभयो, सँगसँगै राजनीतिमा पनि हुनुहुन्छ। अहिले अब शिक्षाबाट अवकाश प्राप्त भएपछि राजनीतिमा क्रियाशील हुनुहुन्छ। अलिकति छोटो कुराकानी हामी शिक्षाको बारेमा गरौँ।
हस्,
अब विद्यालय शिक्षा भनेपछि एउटा हरेक विद्यार्थीको बाल्यकाल विद्यालयमा बित्छ, उसले कस्तो खालको शिक्षा पाउँछ, कस्तो संस्कार पाउँछ भन्ने कुराले नै उसको भविष्य निर्धारण हुन्छ, होइन?
एकदम एकदम।
भनेपछि तपाईँहरूले अति नेपालमा चाहिँ विद्यालय शिक्षाको गुणस्तर छैन भन्ने प्रसङ्ग वर्षौँ भयो चलेको। वास्तवमा विद्यालय शिक्षामा गुणस्तर नआउनुको कारण के होला त?
यो कस्तो छ भन्नुहुन्छ भने मैले त धेरै त्यो अब अति दुर्गम जिल्लाहरूमा पनि काम गरेँ र सुगम जिल्लाबाट नै म रिटायर भएको हो र धेरै उतार चढावहरू र ऊहरू देख्दै अनुभव गर्दै उ गर्दै यहाँसम्म पुगेको छु। र वास्तवमा शिक्षा त के भयो के भयो लथालिङ्ग भत्याभङ्ग जस्तो स्थिति परिस्थितिमा चाहिँ अहिले आएर यतातिर खडा भइरहेको जस्तो म मान्छु हजुरको। किनभने पञ्चायतकालमा पनि म प्राचार्य भएर काम गरेँ, बहुदल कालमा पनि गरेँ र यो गणतन्त्र स्थितिमा पनि गरेँ।
यो राजनीतिक व्यवस्था चाहिँ दोषी हो विद्यालय शिक्षा गोलमाल हुनुमा?
एकदमै पुरै जिम्मेवारी नै चाहिँ भन्नु पऱ्यो नेताहरूले लिनुपर्छ। किनभने विद्यार्थी र शिक्षकहरूलाई पढ्न र पढाउन नदिएर पार्टीका प्रचार र प्रसार सङ्गठनमा मात्रै दौडाउँदाखेरि हाम्रो शिक्षा लथालिङ्ग भयो हजुर, होइन? त्यो कुरा त नेताहरूले अलिअलि महसुस गरे जस्तो यसो।
तपाईँले जुन बेलामा विद्यालयको प्राचार्य हुनुहुन्थ्यो त्यो बेला चाहिँ राजनीतिक दलको भातृ सङ्गठन अथवा शिक्षक सङ्घ सङ्गठन जस्ता जुन शिक्षकका पेसागत सङ्गठनहरू हुन्छन् नि, त्यसमा आबद्ध हुनु भएन?
म र मेरो विद्यालय जहिले पनि म स्टेट के सोच्थेँ भन्नुहुन्छ भने विद्यार्थीलाई पढाउनुपर्छ। देख्न त देखेँ 5 क्लास 6 क्लासमा पढ्ने विद्यार्थीहरूलाई कसैलाई नेमिसन कसैलाई अखिल बनाएर हुने नहुने चाहिने नचाहिने कुराहरू सिकाएर नबुझी नबुझी त्यो टाँगन घोडाको जस्तो गरेर तालिम दिएर दौडाउँदाखेरि आज मुलुकले यो स्थिति भोगिरहेको छ हजुरको।
म हेडमास्टर भएर जहाँ जहाँ बसेँ, 8वटा स्कुलमा बसेँ, त्यहाँ कहिले पनि पोलिटिकली हाबी हुन दिएन। र म टिचरहरूलाई सिधै भन्थेँ, तपाईँको विषयमा विद्यार्थी पास भएको हुनुपर्छ, पास भएको हुनुपर्छ। यो होइन कि चाहिँ हुने नहुने कुरा सिकाउने र उनीहरूको टाइम किल गराएर यताउति दौडाउने। र विद्यार्थी फेल भयो भने चाहे थायी हुनुहोस्, अस्थायी हुनुहोस्, निजीमा बसेको हुनुहोस्, रिजल्ट बिग्रियो र तपाईँको विषयमा चाहिँ क्याटेगोरी पास हुँदैन, म एनी how watch गरिदिन्छु। एउटा थायी र अस्थायीसँग मलाई मतलब छैन, मैले हेरेको छु विधिवत गर्नु, पढाउनुहोस्। तपाईँको काम पढाउने हो, यहाँ दुनियाँदारी गर्ने होइन। दुनियाँदारी गर्ने त नेताहरू, पोलिसी बनाउनेवालाहरूले हो। यहाँ नचाहिने कुरा गर्न पाइन्न भनेर जहाँ कहीँ बस्थेँ म त्यही गर्थेँ। र जहाँ कहीँ पनि म बसेँ त्यो जिल्लामा लगभग त्यो स्कुल राम्रै हुन्थ्यो। र
अब राजनीतिक दलका अथवा विद्यार्थी सङ्गठनका नेताहरूले गएर विद्यालयका विद्यार्थीहरूलाई समेत, सानसानो भाइ बहिनीहरूलाई समेत आफ्नो विद्यार्थी सङ्गठनमा आबद्ध गराउँथे भन्नुभयो होइन। सँगसँगै अहिले त हाम्रो देशमा नेपालका राजनीतिक दलका नेताले भन्दा बढी राजनीति चाहिँ शिक्षकहरूले गर्छन् भन्ने गरिन्छ नि।
त्यो कस्तो भयो भन्नुहुन्छ नि, बाटो बिराएपछि मान्छे कहाँ पुग्छ कहाँ पुग्छ होइन। शिक्षकहरूलाई पढाउनै दिइएन, पार्टीको काम लगाइयो भन्नु, विद्यार्थीहरूलाई पढ्न लगाइएन, उनीहरूलाई यही कुरा सिकाइयो कि मेरै पार्टीको नेता सबभन्दा ठुलो मान्छे हो, म जुन पार्टीमा छु त्यो पार्टी सबभन्दा राम्रो पार्टी हो। त्यो टाँगनवाला घोडाको टाइप गराएर विद्यार्थीहरू लाँदाखेरि यो मुलुकले अहिले जुन स्थिति भोगिराखेको छ, मुलुकका विभिन्न तह र टप्कामा बसेर मुलुकको जिम्मेवारी लिँदै हिजोका विद्यार्थी हुन् नि, आज जहाँ जहाँ छन् होइन, तिनीहरूले गतिलो शिक्षा पाएनन् भन्नु। र परिणाम आज हामीले जे भोगिरहेछौँ त्यसको परिणाम
एउटा कुरा, शिक्षकले राजनीति गरे पनि उसले आफूले पढाउनु पर्ने जुन समय हुन्छ, विद्यार्थीलाई पढाउनु पर्ने समय, त्यो समयमा विद्यार्थीलाई राम्रोसँग कुनै राजनीतिक रङ प्रभाव नराखिकन पढाउने हो भनेदेखि बाँकी रहेको समयमा राजनीति गरे पनि, खेतीपाती गरे पनि, बिजनेस व्यापार गरे पनि के फरक पर्छ त नि?
होइन। तपाईँको के हुन्छ भने त्यो भन्नलाई सजिलो छ, इन प्र्याक्टिकल विद्यार्थीलाई कुनै पार्टीमा आबद्ध गराइसकेपछि उनीहरूले त बुझिआउन्न, टिचरले जे भन्छ त्यही मान्छ। तपाईँले आफ्नो बच्चालाई सिएटी क्याट क्याट माने बिरालो हो भनेर पढाउनुहोस्, यदि टिचरले ऱ्याट माने बिरालो हो भनेर पढाएको छ भने नाइ हाम्रो टिचरले यो भनेको थियो, उसले भनेको थियो भन्छ बच्चाले होइन। टिचरमाथि त्यति उनीहरूको विश्वास हुन्छ। र अब टिचरले मिसगाइड गरिदियो भने त गइगयो नि भन्नु, मेरो देश भनेर सिकाउँदै सिकाएनन् भन्नु
उसो भए अहिले जति पनि हाम्रो देशमा विद्यार्थी अथवा शिक्षकको नाममा राजनीति गर्ने जति शिक्षकहरू हुनुहुन्छ नि, उहाँहरूले के गलत गरिरहनु भएको छ त अहिले? पेसागत हकहितको नाममा राजनीतिक दलको भातृ सङ्गठन जस्तो बनाएर राजनीतिक दलको झोले भएर पनि हिँड्ने गरेको आरोप लाग्ने गरेको छ शिक्षकहरूमाथि। शिक्षकहरू भनेको त हाम्रो देशका समाजका अगुवाहरू हुन्, मार्गनिर्देशन गर्ने गुरुहरू हुन्। उहाँहरू वास्तवमा के गलत बाटोमा हुनुहुन्छ?
होइन। गलत बाटै पक्रियो हुनाले स्थिति यो स्थितिमा देश गुज्रिराखेको छ भन्नु। त्यो सही बाटो पक्रियो भए त मुलुकले त सही बाटो पक्रिन्थ्यो र कहाँ हुन्थ्यो कहाँ हुन्थ्यो, कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो। तपाईँ भन्नुहोस्, 46 सालमा मुलुकमा परिवर्तन आयो, प्रजातन्त्र पुनर्स्थापना भयो। 46 सालको चैतमा जन्मेको बच्चाले आजसम्म के सिक्यो र देशले के सिकायो भन्नुहोस् त? ढुङ्गा हान्न, टायर बाल्न, जबरजस्ती चन्दा वसुल गर्न के सिकायो? मेरो नेसन, मेरो जनता, मेरो त्याग तपस्या के हुनुपर्छ, मेरो फर्ज, मेरो कर्तव्य के हो भन्ने कुरा शिक्षा दिएको छ। मेरै पार्टी, मेरै नेता भन्नु, अनि देश भन्छ। जबसम्म विद्यार्थीले मेरो देश भन्ने शिक्षा पाउन्नन् तबसम्म देशले चाहिँ त्यो बाटै पाउन्न
तर हाम्रो देशका शिक्षकहरूले त त्यो कुरा मान्नुहुन्न। उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो देशको परिवेश राम्रो छैन, एउटा कक्षामा 50 जना 100 जनासम्म विद्यार्थी हुन्छन्, अनि हामीले कसरी पढाउने? अनि अर्कोतर्फ विद्यार्थीहरू समयमा आउँदैनन्, राम्रोसँग पढ्दैनन्, हामीले कसरी पढाउने? अनि हाम्रो सरकारी स्कुलमा आउने हाम्रा बालबालिकाहरूलाई चाहिँ उनीहरूका अभिभावकले न पुस्तक झोलामा राम्रोसँग हालेर पठाइन्छन्, न कोरीबाटी गरेर नुहाइधुवाइ गरेर पठाइन्छन्, न उनीहरूको होमवर्क चेक गराइन्छन्, न होमवर्क गराउने व्यवस्था मिलाइन्छन्, केही गर्दैनन्। अनि हामी शिक्षकले मात्रै चाहेर कसरी यो देशको गुणस्तर बढ्छ, शिक्षाको गुणस्तर कसरी बढ्छ भन्नुहुन्छ उहाँहरू।
होइन। त्यो आफू बच्ने कुराहरू मात्रै हुन्।
भनेपछि तपाईँको हिसाबले चाहिँ नेपालको विद्यालय शिक्षा बिग्रिनुको कारण मुख्य कारण शिक्षक नै हुन्।
तपाईँले जस्तो विद्यार्थी धेरै छन्, विद्यार्थीहरू धेरै छन् भन्नुभयो नि, यहाँ 5 जना विद्यार्थी 6 जना दरबन्दी भए स्कुल पनि छन् सरकारी स्कुल, भन्नुहोस् त।
त्यहाँको गुणस्तर किन राम्रो?
त्यो 5 जना विद्यार्थीहरूलाई बनाउनु पर्ने विद्यार्थी जस्तो सरकारले किताब फेरि दिएकै छ। तपाईँको बोर्डिङ स्कुल र जुन सरकारी स्कुलको बिचमा यहाँ डिफ्रेन्स छ नि, साँच्चै भन्नुहुन्छ नि बोर्डिङ स्कुलको एउटा विद्यार्थीमाथि जति लगानी छ त्यसको डबल लगानी सरकारी स्कुलको एउटा विद्यार्थीमाथि छ।
उसो भएदेखि सरकारले किन चाहिँ सामुदायिक विद्यालय चलाउनु पर्यो त? निजी बोर्डिङ स्कुलका प्रिन्सिपलहरूलाई नि ल एक विद्यार्थी बराबर तिमीहरूलाई वर्षको हामी यति हजार रुपियाँ दिन्छौँ भनेर टाउको तोकेर सबै सामुदायिक स्कुलहरूलाई चाहिँ निजीकरण गर्दै भयो नि। झन् पैसा जगिरहेछ, निजीहरूले राम्रो गरिरहेछन् भन्ने मान्छेहरूको विश्वास छ।
निजी होइन, निजीले राम्रो गरेका छन् भन्ने पक्षमा पनि म छैन। मैले धेरै नजिकबाट धेरै कुराहरू हेरेको छु है। जहाँ सरकारी बोर्डिङ स्कुलको रिजल्ट यस्तो उस्तो भनेर कहीँ गोष्ठी सेमिनारहरू हुन्थे र मैले ती गोष्ठी सेमिनार एटेन्ड गरेँ, म जस्ट विरोधी हुन्थेँ भन्नु के राम्रो रिजल्ट। बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थी 3 वर्षपछि क्लास 1 मा जान्छ। सरकारी स्कुलमा कपुरी क नजाने विद्यार्थी ल्याएर हामी एक क्लासमा राख्छौँ। 10 क्लासमा 10 वर्षमा हामीले उसलाई एसएलसी गराउँछौँ। बोर्डिङ स्कुलले 13 वर्षमा गराउँछ। 13 वर्षभित्र त त्यो सरकारी स्कुलको कुनै विद्यार्थी बाँकी रह्यो भने सबै पास हुन्छन्, exam test exam date chance exam यताउति होइन। झट्ट हेर्दाखेरि बोर्डिङ स्कुलको रिजल्ट राम्रो भनिन्छ, तर डेप्थमा गएर हेर्नुहोस् त कति वर्षमा एसएलसी गराउँछ बच्चालाई होइन। अब त्यो कुरा गार्जियनले बुझेका छैनन्। चट्ट टाई लगा, चट्ट चाहिँ ड्रेस लगा, काला जुत्ता सेता जुत्ता कस्ता लगाउनु पर्ने, के गर्नु पर्ने बुझ्नु, हेर्दाखेरि टिपटप छ, तर खोपडीमा के छ र कसो छ भन्ने थाहा छैन। तपाईँ अझ टाढासम्म गएर हेर्नुभयो भने बोर्डिङ स्कुलबाट एसएलसी गरेका केटाकेटीहरू कतिजना सरकारी जागिरमा पुगेका छन्, कतिजनाले मास्टर डिग्री गरेका छन्, हाइफाई फुर्ती फार्ती मात्रै
उनीहरूको टार्गेट भनेको त आजको दिनमा अमेरिका जाने हो कि अस्ट्रेलिया जाने हो कि युरोप जाने हो, त्यो हुने गर्छ नि बोर्डिङ स्कुलका विद्यार्थीहरूको त होइन।
होइन। टार्गेट त्यो अमेरिका जाने अस्ट्रेलिया जाने त नगएर सुखै छैन, यहाँ केही चान्सै छैन, अपर्च्युनिटी नै छैन
भनेको मतलब नेपालमा बोर्डिङ स्कुलले जस्ता म्यान पावर उत्पादन गर्छन् ती म्यान पावरले नेपालमा गरी खान सक्दैनन्।
होइन। गरी खान त विदेशमा गरिसकेका छन्। हाम्रो यहाँ युनिभर्सिटीले डक्टर बनाउँछ, गएर बुढाबुढीलाई टवेल निचोरेर तातो पानीले सफा गरेर बस्छन्। इन्जिनियर उत्पादन गर्छ, विदेशमा गएर अङ्गुर टिपेर जीविकोपार्जन गरेका छन्। कि हाम्रा इन्जिनियरहरू हाम्रा चाहिँ भन्नु पऱ्यो डक्टरहरू त्यही काम गर्ने हो। बिए एमए पासका डिग्री दियो युनिभर्सिटीले, मजासँग चाहिँ गल्फ कन्ट्रीमा गएर लेबरको काम गरेका छन्। हाम्रा ग्रेजुएट पोस्ट ग्रेजुएटहरू के त्यही लेबर काम गर्नलाई हामीले प्रमोट गरे हो? यसो सोच्नुहोस् त, जुन विद्यार्थीले मरिमरि पढे, जुन छोराछोरीलाई बाबुआमाले नखाई नखाई पढाए, बाध्य र विवश भएर विदेश जानु परिरहेको छ। यहाँ के जागिर दिने? यहाँ यही प्राइभेट ब्याङ्कहरूमा
प्राइभेट ब्याङ्कलाई पनि कतिजनालाई चाहिँ दिने?
कतिजनालाई अटो नलगाउने भन्नुहोस् त होइन। जति तपाईँ हेर्नुहोस् स्वास्थ्य क्षेत्रमा काम गर्ने त्यो स्टाफ नर्सहरू बिचरा गएर के गरिरहेका छन्, डक्टरहरू के गरिरहेका छन्
उसो भए हाम्रो देशमा यो विद्यार्थी यो पेसागत हकहितका लागि भनेर त्यो नाममा खोल्ने तर पार्टीको झोलै बनेर हिँड्ने शिक्षक सङ्गठन संस्थाहरू जति पनि छन् तिनलाई खारेज किन नगरिदिने त?
होइन। त्यो सबै गर्नलाई दम पनि हुनुपर्छ, तागत हुनुपर्छ
जस्तो एउटा शिक्षकले भन्ने गरिन्छ नि, तपाईँले भन्नुभयो तपाईँ प्राचार्य हुनुभयो,
होइन। तपाईँको शिक्षकलाई र विद्यार्थीलाई बिगार्ने को यिनी नेता होइन।
म भन्छु नि जस्तो तपाईँ प्राचार्य भएर त्यति लामो समय काम गर्नुभयो होइन, एउटा प्राचार्यले त के जिल्ला शिक्षा अधिकारीले समेत एउटा मास्टरलाई हप्काउन सक्दैन, उसले मन्त्रीको फोन लगाइन्छ भन्ने गरिन्छ। तपाईँलाई राजनीतिक दलको झोला बोकाएर शिक्षकहरूले थर्काएनन् कहिल्यै?
तपाईँले ठिक कुरा गर्नुभयो भन्नु। अहिले पनि त्यो जुलुस आन्दोलन चलिरहेको छ नि, यसो हेर्ने हो भने साँच्चै के तमासा हो जस्तो लाग्छ भन्नु।
हिजो मात्रै बानेश्वरमा चाहिँ एकदम पानीको फोहोरा होइन।
धक्का भक्का कस्तो देख्यो त्यो यसो हेरेर सिरियस हेर्नुहोस् त।
यो अहिलेको शिक्षकहरूको आन्दोलन चाहिँ के हो? तपाईँको बुझाइमा के हो?
यो के हो भन्नुहुन्छ भने नेताहरूले बानी बिगारिदिएका थिए आन्दोलन भनेर गर्नलाई भन्नु,
त्यही सिके शिक्षकहरूले
त्यही सिकेका थिए, त्यही बाटो पक्रेका छन् होइन। आफ्नो कर्तव्य के हो, आफूले गर्नुपर्ने के हो, सरकारले गर्नुपर्ने दायित्व र जिम्मेवारी के हो, त्यो छ नि। एकअर्कामा ऊ भएको रिलेटेड कुराहरू छन्, त्यसलाई कसरी समाधान गर्ने र के गर्ने भन्नेतिर छैन। जिन्दाबाद मुर्दाबाद भन्ने
होइन, उहाँ अहिलेको शिक्षकहरूले चाहिँ बिना प्रतिस्पर्धा स्थायी जागिर पाउनुपर्छ भन्ने माग राखेर आन्दोलन गरिरहनु भएको छ भन्ने बाहिर आएको छ। वास्तवमा उहाँहरूले प्रतिस्पर्धा बिना नै स्थायी जागिर खोज्नु भएको हो।
त्यो त खोज्ने उहाँहरूको त्यो नैसर्गिक अधिकार
ए, प्रतिस्पर्धा बिना सिधै स्थायी जागिर दिए भन्ने कसरी नैसर्गिक अधिकार हुन्छ?
हो। किनभने प्रतिस्पर्धा नै नगरिकन टेलिफोन र चाहिने चिटको भरमा नियुक्ति पाउनु भएको छ उहाँहरूले जिल्लामा, बुझ्नु।
एक कल फोन गरेको भरमा नियुक्ति पाउने अनि आज स्थायी चाहियो भन्ने,
एक कल फोन गरेको हेर्नुहोस्, एक कल फोनको भरमा जागिर पाएको छन् कैयौँ शिक्षकहरूले, सबै त नभनौँ भन्नु, कैयौँले होइन। राम्रो शिक्षकलाई फालेर त्यो पार्टीले सिफारिस गरेका मान्छेलाई टिचर बनाएर राखेको छ।
अनि तिनले आज वितण्ड मचाउँदैछन्।
अब आज तिनले अधिकार त खोज्ने त भयो नि भन्नु।
ए, भनेपछि यो देशमा प्रतिस्पर्धा गरेर टुप्पी कसेर पढ्नेहरू पाखा लागे, नेताको भरमा आफ्ना पहुँचवाला मान्छेहरूको भरमा उनीहरूले एक कल फोन गरेको भरमा जागिर खाने, 2-4 वर्ष 10 वर्ष जागिर खाने, यति बेर आएर स्थायी हुनु पर्यो भनेर वितण्ड मचाउनेहरू हुन् अहिलेका शिक्षकहरू,
बाखा लागे लगभग त्यो भन्नुमा अत्युक्ति नहोला भन्नु अघि, किनभने राम्रो क्यान्डिडेटलाई फालेर नेताको मान्छेलाई जायो भने नियुक्ति दिइएको छ।
धेरै जसो त्यस्तै छन्। भनेपछि यी नेताको मान्छे जो मान्छे प्रतिस्पर्धामा आउन सक्दैनथे, यिनलाई आज हामीले स्थायी जागिर बनाउनु पर्ने हो, शिक्षक बनाउनु पर्ने हो भने देशको दुर्गति के होला?
समाप्त समाप्त हुने बाटो त हामीले समाइसकेका छौँ भन्नु।
भनेपछि प्रहरीले उहाँहरूमाथि जुन पानीको फोहोरा हालो, मुक्का हानो, लाठीसाठी हानो त ठिक गरौँ
त्यो त आदेश दियो यो सो त्यो त ठिक होइन, त्यसलाई मैले ठिक भन्दैन बुझ्नु अघि होइन। त्यो त
होइन? जुलुस आन्दोलन गरेर सरकार स्थायी जागिर पाइने हो भने अब किन पढ्नु पर्यो त विद्यार्थीहरूले? लोकसेवाको तयारी किन गर्नु पर्यो? लोकसेवा जाँच दिनेहरूले जम्मा भएर जुलुस निकाले भएन?
होइन, त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले जे सिकाइराखेका छौँ त्यही तिनले गरिरहेका छन्। तपाईँ मान्नुहोस्, जस्तो कर्मचारीहरूको सङ्घ सङ्गठन बनाइयो नि केन्द्रीय लेभलसम्म, एउटा सुब्बा साहब केन्द्रीय अध्यक्ष भयो भन्नु कर्मचारीको, सचिवको नाका नाका औँलो लगेर यो काम गर्ने कि नगर्ने, तोक्लाउनुहोस् भनेपछि तोक्लाउनु पर्ने स्थिति।
उनले त मन्त्रीलाई थर्काइन्छ।
एउटा खर्दा सरकारी
मैले तपाईँलाई अघि पनि त्यही प्रश्न गरेको थिएँ, तपाईँले यति लामो समयसम्म प्राचार्य प्रधानाध्यापक भएर काम गर्नु भएन, पार्टीको झोला बोकेर हिँड्ने शिक्षकले तपाईँलाई त्यसै गरी थर्काए कि थर्काएन उनीहरूले देखाएर?
न हिम्मत गर्दैन थियो भन्नु, आफ्नो ठाउँमा ठिक भएपछि हिम्मत गर्दैन भन्नु। मसँग कुनै टिचरले विवाद गरेन। हुम्लामा, जुम्लामा, कालीकोटमा, बर्दियामा, बाँकेमा मैले काम गरेँ। त्यहाँ कसैसँग पनि तपाईँ सोध्नुहोस्, घमान सिंह सरसँग विवाद गर्नुभयो गर्नु भएन भनेर। मेरो विद्यार्थीहरू कहिले पनि जुलुस नारामा जान्नथे, टिचरले पनि जाउँ भन्नुहुन्थे।
विद्यार्थी त बालबालिका नै भइहाल्यो, त्यो के ठुलो कुरा गर्नु र।
हो, मैले टिचरहरूलाई सिधै भन्थेँ, हेर्नुहोस् मलाई तपाईँहरूले नमस्कार गर्नुहोस् नगर्नुहोस् मेरो सरोकारको विषय होइन, तर तपाईँहरूले मलाई रिजल्ट दिनुहोस्। रिजल्ट दिनु भएन भने त्यो म नमस्कार कि मेरो जति चाकरी गरे पनि तपाईँहरूसँग मेरो कुनै मतलब छैन। तपाईँलाई पढाउन भनेर राख्या पढाउनुहोस्।
तर तपाईँलाई थाहा छ एउटा कुरा, आज पहिले पहिले अहिले त अब शिक्षकहरूले जस्तो सुकै पढाए पनि शिक्षक पनि पास विद्यार्थी पनि पास भन्ने सिस्टम ल्याइयो, ग्रेडिङ सिस्टम ल्याइयो। त्योभन्दा अगाडि त 32 मार्क्स नआएपछि त मान्छे विद्यार्थी फेल हुन्थे होइन? भनेपछि स्कुल निल गएका, पटक पटक निल गएका स्कुलहरूमा पनि त्यहाँका शिक्षकहरू, त्यहाँका प्रिन्सिपलहरू चाहिँ एकदमै गर्वका साथ हिँड्ने गर्थे। उनीहरूलाई लाज शर्म आउँदैन थियो। उनीहरूको समाजमा सबले नमस्कार गर्थे, सर नमस्कार भन्थे, जबकि उसकै स्कुल निल खाइरहेको छ, तर उनीहरूको समाजमा उनीहरूको अलिकति पनि उनीहरूलाई लज्जाबोध, शर्मनाक स्थिति कहिल्यै सिर्जना भएन।
निल
उहाँहरू त जहिले पनि एकदमै शानका साथ हिँड्ने गर्नुहुन्थ्यो। अनि तपाईँ भन्नुहुन्छ
होइन, त्योमा उहाँहरूले सान देखाउने आफ्नो खुट्टामा उभिएर होइन भन्नु। उहाँहरू नेताको आशीर्वाद प्राप्त हुनुहुन्थ्यो, नेताहरूले के निर्देशन र के सल्लाह दिनु त्यही अनुसार उहाँहरू काम गर्नुहुन्थ्यो र अरूलाई मान्छे भन्नुहुन्न थियो। त्यो सानो भन्नु।
एउटा कुरा भनिदिनुहोस् त, जस्तो एउटा विद्यार्थीले 35 30 32 35 40 नम्बर नल्याउँदाखेरि त्यो विद्यार्थी फेल, 100जना विद्यार्थी पढाउने एउटा मास्टरमा 100जनामा 100जना फेल हुन्छन् भने त्यो शिक्षक चाहिँ कसरी पास? त्यो शिक्षकले चाहिँ जागिर खाना खाइरहनु पर्ने, त्यो शिक्षकले चाहिँ लाई चाहिँ सरकारले तलब भत्ता दिइरहनु पर्ने, के यो न्याय हो?
तपाईँको होइन, यसमा यसो छ क्या, हुन त काम गर्ने गराउने आफ्ना आफ्ना मान्छेका तरिका र आफ्ना आफ्ना हुन्छन्। मैले धेरै पहिल्यैदेखि भन्दै आएको हुँ, यो बोर्डिङ स्कुल र सरकारी स्कुलको डिफ्रेन्स र यताउति एउटा इस्यु नै गराएर लडाइँ झगडा गर्नुपर्ने, वाद विवाद गर्नुपर्ने, दुनियाँ गर्नुपर्ने स्थिति जसै सिर्जना भयो मैले देखेँ भन्दाखेरि अब बोर्डिङ स्कुलले यो गरेर ऊ गर्यो भनेर त्यसलाई गाली गर्नुभन्दा हामीले हाम्रा स्कुलहरूलाई च्यापौँ न, हाम्रा स्कुललाई यसरी च्यापौँ, जुन स्कुलमा जुन टिचरले पढाएको विद्यार्थी पास हुने विद्यार्थी फेल हुन्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष दिउँ टाइम, 3 वर्षसम्म फेल हुन्छ भने उसले आफ्नो पर्सेन्टेज र यताउति दिन सक्दैन भने त्यसलाई ज्वाइँ पाल्दा दिन नपालौँ, कान समाएर बटाएर निकाल्यो। के को टिचर दियो?
जो शिक्षक थाहै भएका छैनन्, सुन्नुहोस् न, जो शिक्षक थाहै भएका छैनन् तिनले आज बानेश्वरमा नारा जुलुस लगाएर सरकारलाई त आँसु आँसु पार्छन्। जो शिक्षक थाहै भइसकेका छन् तिनलाई किक आउट गर्न त्यति सजिलो होला भने जस्तो सजिलो होला?
भइहाल्छ। तपाईँको एउटा क्राइटेरिया बनाएर बुझ्नुभयो कि दिन पनि सुविधा दिनु पऱ्यो। घोडा चढ्नु छ भने त्यसलाई दाना त हाल्नुपर्छ नि, बुझ्नु। दानै नहालिकन त्यसो कोर्राले ठोकेर रेडी लगाएर लगाम खिचेर घोडा दौड्न थोरै सक्छ।
आज हाम्रो देशमा कस्तो दुरावस्था छ भने दरबार हाई स्कुल मुलुककै जेठो विद्यालय भनिन्छ।
टिचरको पनि त्यही हो, होइन?
दरबार हाई स्कुलको प्राचार्य अर्को निजी स्कुलको संयोजक कोअर्डिनेटर भएर काम गरिरहेको अवस्था छ यहाँ। दरबार हाई स्कुलमा एउटा कक्षामा 30जना विद्यार्थी छैनन्, त्यो अवस्था छ यहाँ राजधानीमा। भनेपछि तपाईँ हुम्ला जुम्लाको अनुभव बटुल्नु भएको मान्छे, ल भन्नु त अवस्था के हो?
होइन, त्यो दरबार हाई स्कुलको इक्जाम्पल जुन दिनुभयो त्यो दिनुभयो, हाम्रो देशै अर्काको भरमा चलिरहेको त्यो दरबार हाई स्कुलको कुरा किन गर्ने? हाम्रा नेताले चलाएको छन् देश।
कसले चलाएको छ त?
छातीमा हात राखेर भन्नुहोस् त, देश चलाउने तरिका यही हुन्छ? भाषण गरेर मात्रै हुन्छ? तपाईँले के परिवर्तन पाउनु भएको छ भन्नुहोस्? 46 सालमा जन्मिया बच्चा 28-29 वर्ष हो, त्यसले छातीमा हात राखेर म भनेर भन्न सक्ने के शिक्षा?
कतिजना मान्छेलाई प्रधानमन्त्री भन्न पाएको छ त उसले? कतिजना प्रधानमन्त्री भयो उसले? कतिवटा प्रधानमन्त्री देखो, व्यवस्था चेन्ज भएको देखो, सरकार चेन्ज भएको देखो, राजनीतिक उतार चढाव देखो, तीन तीनवटा व्यवस्था फेरिएको देखो। एउटा 28 वर्षको मान्छेले यो जीवनकालमा पाउने चिज हो त्यो?
देख्दै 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 यी टिचरहरूले पढाउनु छोडेर जुलुस र नारा गरे पनि देखिरहेका छ, आफैलाई पढाएको टिचरहरूले पनि। है, यसको डेप्थमा
भनेपछि हाम्रो देशको तपाईँले विद्यालय शिक्षाको कुरा गर्नुभयो, कलेज चाहिँ राम्रो छ, उच्च शिक्षा चाहिँ राम्रो छ?
मैले उच्च शिक्षा राम्रो छ भन्दैन, यो एउटा अन्तर्क्रिया भएको थियो, मैले भनिदिएँ यो लाइसेन्स दिँदै किन हुन्छ स्कुलहरूलाई, के अरे कलेजको स्वीकृति दिने।
तपाईँलाई थाहा छ अहिलेको शिक्षा मन्त्री त पाँचौँ पटकमा अहिले शिक्षा मन्त्रालय हाँकिरहनु भएको छ। यस्ता अनुभवी शिक्षा मन्त्रालय मन्त्रीबाट त हामीले केही आशा गर्न सक्छौँ नि।
5 पल्ट होइन 15 पल्ट भए पनि कुकुरको पुच्छर ढुङ्ग्रामा हालेपछि 12 वर्षपछि निकाल्यो नि त्यो ढुङ्ग्रो बाङ्ग्या बाङ्ग्या हुन्छ भन्नु।
तपाईँले भनेपछि अहिलेको शिक्षा मन्त्रीलाई तपाईँले कुकुरको पुच्छरसँग तुलना गर्नुहुन्छ?
गर्नेले एकैपल्ट गरेर 3 महिनामा टाउन ल्याइदिनु है। तपाईँले 5 पल्ट भने हुनाले बुझ्नुभयो, फर इक्जाम्पल 5 पल्ट के 15 पल्ट भए पनि काम गर्ने मान्छे हुई, काम गर्ने स्टाइल हुई, क्षमता हुई, योग्यता हुई, त्यो यति
भनेपछि अहिलेको शिक्षा मन्त्रीबाट तपाईँलाई आशा छैन।
के आशा छ भन्ने? हाम्रा डाक्टर इन्जिनियरहरू गएर विदेशमा के गरिरहेका छन्, विद्यार्थी के गरिरहेका छन्, यहाँ देशमा कति बेरोजगार छन्, एउटा सानो विज्ञापन भयो भने कतिजनाको भिड पर्छ होइन। शिक्षा मन्त्रीले त कति प्रोडक्ट गर्ने जनशक्ति र तिनलाई कहाँ लगेर देशमा काम लगाउने भन्ने कुरा त्यो आइडिया हुनु पऱ्यो नि।
शिक्षा मन्त्रीले त अब सरकारी स्कुलका निजी सामुदायिक स्कुलका शिक्षकहरूले आफ्ना बच्चाहरूलाई चाहिँ निजी स्कुलमा पढाउन नपाउने गरी कडा नियम ल्याउँदै हुनुहुन्छ।
त्यसले झन् दोष झन् बर्बाद हुन्छ भन्नुभयो। के सोच्नु भएको तपाईँ?
कसरी बर्बाद हुन्छ भनिदिनुहोस् त।
झन् बर्बाद हुन्छ। तपाईँले आफ्नो बच्चा जहाँ पढाए पनि तपाईँले उ गर्न नपाउने, निर्णय गर्न नपाउने, तपाईँको निर्णय गर्ने अधिकार समाप्त। खरदारको जागिर खानुहुन्छ ल सुब्बाको जागिर खानुहुन्छ, अधिकृत हुनुहुन्छ, तर बच्चालाई कहाँ पढाउने के पढाउने भन्ने कुरा त तपाईँको इन्डिपेन्डेन्ट कुरा हो नि।
एउटा कुरा भनिदिनुहोस् त,
जबरजस्ती घेत्रो चाप्दिने
एउटा सरकारी स्कुलको शिक्षकले आफूले पढाएको कन्टेन्टमा उसलाई विश्वास नलागेर आफ्नो छोरा चाहिँ लगेर निजी स्कुलमा हाल्छ भने त्यस्तो शिक्षकबाट के आशा गर्ने?
नीति त ल्याउनु हो। सुन्नुहोस्, यहाँको शिक्षक अथवा कर्मचारीले यसरी गर्ने भनेर उहाँहरूको बच्चाहरू देश विदेशमा जुन पढ्छन् तिनीहरूले ल्याउनुहुन्छ
उहाँ त अनम्यारिड हो अहिलेको शिक्षा मन्त्री त।
होइन? उहाँ भन्न मतलब त्यो नीति जसरी जे गरेर बनाउनु भएको छ ल्याउनु सक्नुहुन्छ? सक्नु सक्नुहुन्न।
अहिलेका नेताहरू त लगभग बच्चाहरू हुर्किसकेका छन् नि त,
एउटा भन्छ कि sir, to say is easy but to do is very difficult भन्छ, बुझ्नुभयो? भन्न भाषण गर्न गफ गर्न त जे गरे हुन्छ।
यी त सब भन्ने कुरा नहुन्।
भन्नु ल भन्नुहोस्, भोलि बिहान धेरै जसो विद्यार्थी इन्डिया पलायन होलान् भन्नु,
ए भनेपछि ती शिक्षकका छोराछोरी चाहिँ नेपाल नपढेर इन्डियातिर अब।
शिक्षकका छोराछोरी भन्नु, जसले अलिकति आर्थिक दायित्व बेहोर गर्न सक्छ।
ए भनेको मतलब अहिलेको शिक्षा मन्त्रीले गर्न खोज्नुभएको कामले चाहिँ नेपाली विद्यार्थीहरूलाई विदेश धकल्ने योजनाबाट उहाँ निर्देशित हुनुहुन्छ भन्ने देखियो होइन।
यहाँका बोर्डिङ निर्देशित त के हुनुहुन्छ, अब बुद्धि पुऱ्याउनु भएको छैन उहाँले आफूले आफूलाई सोध्ने कुरा हो
5 पल्ट शिक्षा मन्त्री भइसकेको व्यक्तिको बुद्धि पुगेन होला।
होइन। 5 पल्टको कुरा मैले तपाईँलाई भनिसकेँ, बुझ्नुभयो? त्यो 15 पल्ट भयो भने व्यक्ति
उहाँ अयोग्य हुनुहुन्थ्यो भने उहाँको पार्टीले कसरी विश्वास गरेर उहाँलाई शिक्षा मन्त्री बनायो होला त?
यो पार्टी सिस्टमभित्र के हुन्छ भन्नुहुन्छ भने त्यो योग्य र अयोग्य भन्ने कुरा हुन्न, बुझ्नुभयो? त्यो पनि हाम्रो जस्तो देशमा भन्नु, अरू अरू मुलुकमा कुनै पत्रिकाले कुनै कमेन्ट गर्दा बित्तिकै राजीनामा दिन्छन्, हामी कहाँ दिन्छन्? वक्राएर फाले पनि दिन्नन्, बुझ्नुभयो?
तपाईँका कति कति साथीहरू होलान् शिक्षक, अहिले पनि शिक्षक साथीहरू होलान्, उनीहरू विभिन्न राजनीतिक दलमा आबद्ध होलान्, राजनीतिक दलको झोला बोकेर हिँड्छन् होला। त्यस्ता राजनीतिक दलका झोला बोकेर हिँड्ने साथीहरू, आफ्नै साथीहरूको तपाईँ यसरी आलोचना गरिरहनु भएको छ, यो सुहाउँछ?
नै आलोचना नै हो, बुझ्नुभयो? सोच्ने पनि पोजिटिभ कुरा हो क्या, एकदम सकारात्मक हिसाबले उहाँहरूलाई सुझाव र सल्लाह दिएको कुरा हो।
तपाईँले यसो भन्दैमा
उहाँको काम पढाउने हो क्या, त्यो राजनीतिक झन्डा बोकेर कसलाई जिताउने र कसलाई हराउने भनेर त्यो नाङ्गो नाच नाच्ने नि, नाङ्गो तरिकाले क्लास छोडेर हिँड्ने दुनियाँदारी गर्ने होइन, बुझ्नुभयो?
तपाईँले यसो भने पनि त ती शिक्षकहरूले राजनीतिक दलको झोला बोक्न त छोड्दैनन्, झन्डा बोक्न त छोड्दैनन्, के फाइदा
होइन, फाइदा र घाटा त अब उनीहरूले भोगिरहेका छन् नि, बुझ्नुभयो?
देशले?
त्यसले भोगिरहेका छ। उहाँको बच्चाले युनिभर्सिटी टप गर्यो भने पनि जागिर पाउन्न। बहुत सोर्सवाला भन्नु कि होइन, बहुत एप्रोचवाला या बहुत पैसावाला भन्नु भयो भने जागिर पायो, जागिर पाएन
एउटा कुरा भनिदिनुहोस् त, जस्तो सामान्यतया है हामी अहिले देख्छौँ नि, अहिले काठमाडौँका निजी स्कुलका मा पढ्ने बालबालिकाहरूको हरेक बालबालिकाको कापीमा चाहिँ शिक्षकले होमवर्क दिएको हुन्छ, चेक गरेको हुन्छ रातो कलमले होइन। तर सामुदायिक स्कुलमा त्यसरी होमवर्क दिने, रातो कलमले चेक गर्ने, हरेक विद्यार्थीको अवस्था के छ भनेर शिक्षकहरूले ध्यान दिने त्यो चलन छैन। तपाईँको अनुभवमा चाहिँ अब हामीले बुझेको त्यस्तो छ, हामीले पढ्दाखेरिको अनुभव त्यो छ। अब तपाईँले त यति धेरै अनुसन्धान अथवा एक किसिमले भन्ने भनेदेखि त अनुसन्धानै भन्दा पनि हुन्छ, 36 वर्ष भनेको त त्यो not a joke होइन, यसरी पढाउनु भयो। अब भन्नु त हाम्रो देशको सामुदायिक विद्यालयका शिक्षकहरूको आम प्रवृत्ति चाहिँ के छ?
होइन। बाटो बिराएपछि बुझ्नु अघि फेरि बाटो चाहिँ भेटाउनलाई मुस्किल पर्छ, बुझ्नु।
सरकारी कर्मचारीको कुरा गरौँ है। सरकारी कर्मचारीले के गर्छन् अरे भने कहिले राजाको काम कहिले जाला घाम भन्ने जस्तो गरेर काम चोरी गर्नमा एकदमै इच्छा देखाउने, तर जब अलिकति टेबल मुनिबाट अलिकति हुन्छ नि होइन आर्थिक कुराहरू आउँछ भने त्यो नहुने कामलाई पनि सदर गरेर पठाइदिने त्यो चलन छ भनेर मान्छेहरूको बुझाइ त्यो छ।
यही
शिक्षकहरूको के छ भन्नुहोस् न,
त हाम्रो दुर्भाग्य हो, बुझ्नु।
शिक्षकहरूमा के छ? काम चोरी छ कि छैन?
शिक्षकहरू एक ठाउँ दरबन्दीमा छ बुझ्नुभयो, 5 ठाउँ गएर चाहिँ एक्स्ट्रा क्लासहरू लिन्छ।
दरबन्दीमा भएको चाहिँ पढाउँदैन?
दरबन्दीकोलाई बरु नेग्लिजेन्स लापरवाही गर्ला, अब त पढाउनु पनि पर्दैन नि, अब सबै पास हुनुलाई त के के पढाउनु पऱ्यो भन्नु, ग्रेड सिस्टम भन्नु कति सजिलो भन्नु,
पहिले विद्यार्थीले अब त पढाउनै पर्छ, आनन्द भयो। यो ग्रेड सिस्टमले त शिक्षकहरूलाई त हाई हाई भयो होला है,
हाई हाई भएछ, रिजल्ट जिरो हुन्थ्यो र अलि हुन्थ्यो भन्नु।
टेन्सन हुन्थ्यो। अब त जिरो पनि नहुने, 15 नम्बर ल्याएको भने पास हुने,
विद्यार्थीलाई आनन्दै भयो भन्नु, टेस्ट फेल भइन्छ कि बोर्ड फेल भइन्छ कि भन्ने त्यो भएन भन्नु।
कम्पार्ट दिनुपर्छ भन्ने थियो, त्यो पनि टेन्सन भएन।
मैले धेरै वर्ष अगाडि यस्तै शिक्षाको कुरा आउँदा एक ठाउँ भनेको थिएँ, पछि पछि मार्कसिट र सर्टिफिकेटहरू ब्ल्याङ्क आउँछ, कुन विद्यार्थीलाई कति नम्बर चाहिन्छ हेडमास्टर सब्जेक्ट टिचरले भरेर दिएर सर्टिफिकेट दिने देश चलन आउँछ देशमा भनेर, त्यही हुन लागिरहेको छ। दिँदाखेरि इन्जिनियर र डक्टरको डिग्री दियो, विदेशको बुढाबुढीलाई टावेल तातो टावेलले आङ पुछ्थ्यो, त्यही हो डक्टरको काम। त्यही भनौँ न डक्टर पढाउन गए। अस्ट्रेलियामा 3000 इन्जिनियरहरू अङ्गुर टिप्छन् क्या, यहाँबाट गएका।
3000 इन्जिनियरले।
3000 इन्जिनियरहरू एक टोकरी त्यो अङ्गुर टिपे बापत $3 पाउँछ अरे। नेपालीको सर टिपिहाल्छन् सहिले गैँचीले प्याट प्याट काट्यो पऱ्यो। त्यसैको लागि हामीले इन्जिनियर गरेको, यत्र इन्जिनियर इन्स्टिट्युटहरू, यत्र मेडिकल कलेजहरू खोले। वाइ मान्छेलाई बौला गराउनलाई, पागल गराउनलाई, मान्छे सम्पत्ति ढुटुमुटु पार्नलाई, एउटा एमबिबिएस पास गर्नलाई 60-65 लाख खर्च गर्नुपर्ने भन्नुहोस् त। खर्च गरेर पनि पास गर्दा जागिर नपाउने। अनि
एमबिबिएसको त कहानी लामै छ, अब त्यो विषयमा अहिलेको बसाइमा यी सबै कुराहरू अटाउन नसक्लान् होइन। जस्तो तपाईँले त अब विद्यालय शिक्षा भनेको त हरेक विद्यार्थीको एउटा जग हो नि त, त्यो त फाउन्डेसन हो नि त होइन। अब त्यो जग नै राम्रो भएन भने उसले माथिको उच्च शिक्षा त राम्रो गर्न सक्ने भएन।
गजब
अब समस्या छ जगमा होइन। तपाईँले शिक्षा नेपालका शिक्षाविदहरूसँग, नीति निर्माताहरूसँग कहिले भेटघाट गरेर तिमीहरूको यो झोले सङ्गठनहरू हटाऊ, शिक्षकलाई बढी जिम्मेवार बनाऊ, राम्रो पढाउन नसक्ने शिक्षकहरूलाई कारबाहीको व्यवस्था गर, राम्रो पढाउने विद्यार्थी शिक्षकहरूको लागि पुरस्कारको व्यवस्था गर भनेर कहिले भन्नु भएन?
एकदम भने मैले बुझ्नु।
कसलाई भन्नुभयो?
परीक्षा नियन्त्रकहरूलाई भने, शिक्षा सचिवहरूसँग लडाइँ गरेँ भन्नु।
जागिरे मनोवृत्ति कति छ भन्नुहोस् त? शिक्षकमा कति छ र शिक्षकहरूलाई गभर्नेन्स गर्ने जुन बडी हुन्छ, जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा कार्यालय जस्ता जुन गभर्नेन्स बडीहरू हुन्छन्, तिनमा जागिरे प्रवृत्ति कति छ?
होइन, उनीहरू त गभर्मेन्टले एउटा नीति बनायो, त्यो नीतिलाई फलो गर्ने, कार्यान्वयन गर्ने, गराउनेमा दत्तचित्त तिनीहरूको त्यही नै हुन्छ। अब जिल्ला शिक्षा अधिकारी एक्लै पड्केर चाहिँ त्यो नीति चेन्ज हुने होइन भन्नु होइन। मैले यो सन्दर्भमा चाहिँ शिक्षा सचिवहरूसँग पनि हाम्रो परीक्षा नियन्त्रकहरूसँग जमानामा मैले भने यो प्र्याक्टिकल नम्बर किन राखेँ? यो सोसियोलोजीको नि प्र्याक्टिकल नम्बर, अङ्ग्रेजीको नि प्र्याक्टिकल नम्बर, त्यो टिचरलाई भत्ता खुवाउने र यताउति गर्ने हिसाबले राखिया हो कि यो विद्यार्थी बनाउन राखिया हो? र प्र्याक्टिकल नम्बर टिचरले 25मा 25 दिएर डिभिजनमा लगेर जोडिदिने नम्बर होइन, यो त सिधै विद्यार्थीलाई बर्बाद गर्ने, अभिभावकलाई बौला गर्ने तरिका होइन। तुरन्त बन्द गरिनुपर्छ र गर्नुहोस्। सिधै गएर भनेको छु भन्नु, शिक्षा सचिवसँग भनेको छु भन्नु, ए सचिवज्यू त भएन भन्नु
के भने तपाईँलाई के जवाब दिनुभयो उहाँहरूले?
होइन। त्यो कुरा राम्रै छलफल र राम्रै उसबाट गरिएको हो, राम्रै होला भनेर।
होइन, अब अङ्ग्रेजी विषयको हो, अङ्ग्रेजी विषय भनेको त अङ्ग्रेजी एउटा भाषा हो नि त होइन। अङ्ग्रेजीमा धेरै लिटरेचरहरू पनि लेखेका छन्, दुनियाँ थोक कुराहरू अहिले आजको दिनमा चाहिँ अङ्ग्रेजीबाटै पढ्नुपर्ने हुन्छ। मान्छेहरूले अङ्ग्रेजी नै अन्तर्राष्ट्रिय अब बोलचालको भाषा पनि अङ्ग्रेजी नै बनाइरहेका छन्। अङ्ग्रेजीमा व्याकरण जानेको छ, भोकेबुलरी राम्रो छ, तर उसको बोल्ने शैली, बोल्ने क्षमता छैन भने पनि त काम लागेन। त्यो हिसाबले त फेरि त्यो प्र्याक्टिकलको अर्थ रह्यो नि त।
अनि प्र्याक्टिकल गरेर कि फेल गर्नु पऱ्यो नि भन्नु, फेल त कसैलाई गर्दैनन्,
ए
जाँच दिएर सब पेपर प्रमाणित गरेर पठाए, त्यो के तमासा।
सब बोल्न जान्ने छन् भन्ने प्रमाणित गरेर पठाइन्छन्। यो भनेपछि पास प्रतिशत अथवा जुन बच्चाहरूको चाहिँ जति मार्क्स उनीहरूले पाउँछन् त्यो मार्क्स पाउनलाई फर्स्ट डिभिजन पुर्याउनलाई, डिस्टिङसन पुर्याउनको लागि हतियार बन्ने हो नि त्यो।
हतियार हतियार, बिल्कुलै हतियार बन्नु। त्यो उसले पाएको प्र्याक्टिकल नम्बर थुतेर फालिदिने भने त्यो हार्डली सेकेन्ड डिभिजन पनि पास हुन्छ। अनि उसले भनेको छ नि क्या सेक्सपियरले, यदि कसैकोलाई राम्रैसँग कसैसँग दुश्मनी लिने हो भने उसको बच्चालाई म्याक्सिमम् नम्बर दिने भन्नु, म्याक्सिमम् नम्बर दिने। बच्चा पनि यतिका नम्बर ल्याएको छ भने बक्ख छ, बाबुआमा त कति हो कति या हो मेरो छोराले 95% 98% ल्याएको छ भन्नु, तर बच्चाको खोपडीमा कति छ र के छ त्यो नाप्ने जोख्ने उ गर्ने छैन। यदि त्यो बच्चालाई बर्बाद पार्नु छ र साँच्चै त्यो व्यक्तिसँग दुश्मनी लिनु छ भने उसको बच्चालाई राम्रैसँग नम्बर दिनुपर्छ।
अब यो शिक्षाको कुरा अलिकति गरियो, अब अलिकति अब प्रसङ्ग बदलौँ, अब अलिकति हामी राजनीतिक कुरा गरौँ। यति लामो समयसम्म शिक्षामा रहेर शिक्षा क्षेत्रमा योगदान गरेको व्यक्तित्व तपाईँ यसरी फेरि राजनीतिमा जम्प कसरी मार्नुभयो?
होइन, कुरा यसो हो, म अनिवार्य अवकाशमा पेन्सन निक्लिया मान्छे हुँ। अब पेन्सन निक्लिएपछि के गर्ने त भन्ने कुरामा एउटा आफूले आफूलाई सोधेँ है, आफूले आफूलाई सोद्धाखेरि अब मुलुकको स्थिति र परिस्थिति यही हो होइन, धागै लगाउने, धागै खाने, धागै दिने, गफै गर्ने, यो त भएन भए। र फेरि एउटा मूल्य र मान्यता म सुरुदेखि के हो भन्नुहुन्छ भने राजा कति पावरफुल हुने र कति हुने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर यो मुलुकमा राजा चाहिन्छ है भन्ने मान्छे हो। जस्तो घरमा बाबुआमा चाहिन्छ क्या मान्छेलाई, त्यो बाबुआमाका छोराछोरी आफू आफै उफ्रिन लाएर लथा गर्न लाग्यो भने त्यो घर लथालिङ्ग भत्याभङ्ग हुन्छ
राजा हुँदाखेरि चाहिँ के सप्रेको थियो र सबै लथालिङ्ग त थियो नि,
होइन। सुन्नु, त्यो प्रसङ्गमा कुरा होइन, राजालाई राजा हुँदाखेरि के भने राजालाई त स्वार्थ छ नि। जस्तो मैले मेरो घर बचाएर राख्न स्वार्थ छ ममा, मेरो छोरा छ, भविष्यको लागि त्यो घर सम्हाल्ने, त्यो हुनाले त्यो घर बचाएर र सुरक्षित राख्नुपर्छ होइन। राजाको पनि स्वार्थ छ, उसको छोरा राजा हुने हुनाले देश र जनता त उसलाई चाहियो।
नेताहरूलाई त चाहिएन।
नेता त के छ, भोलि बिहान जहाँ पनि गएर बस्न सक्छन्, जे पनि गर्न सक्छन् भन्नु
यो अर्को देशको भूमि भयो भने त्यही देशमा बसेर राजनीति गर्न थालिहाल्छन्।
होइन।
त्योभन्दा सम्भव
जति रेस्पोन्सिबल राजा हुन्छ देशको लागि होइन, अब त्यो डिक्टेटर बनाउने, पावरफुल बनाउने, ऊ गर्ने त्यो त्यो उसले हो, वातावरण त्यो परिस्थितिले हो। ऊ बेलायतमा पनि त राजा छ त, बेलायतमा राजा भएर संसारभरि चाहिँ भन्नु पऱ्यो उसले शासन गरिदियो भन्नु। जापानमा राजा छ,
युरोपका धेरै देशमा राजाहरू छन्।
राजा छन्, कति सम्पन्न छन्, कति ऊ छन् भन्नु। हामी कहाँ मात्रै बिजाएको राजा चाहिँ चाहिन्न भनेर भन्नुहोस् त। राजाले के बिगारेको थियो? कति सजिलै प्रजातन्त्र 46 सालमा वीरेन्द्रले दिएको थियो भन्नु। कति सजिलै चाहिँ नि ज्ञानेन्द्रले सत्तै छोडेर नागार्जुनतिर गए। सक्थ्यो नि मार्न, भड्काउन, दुनियाँदारी गर्न सक्थ्यो भन्नु, होइन त्यो होइन। र त्यो हिसाबले म के भन्नुहुन्छ नि, राजा यो मुलुकमा आवश्यक हो भन्ने मान्यता बोकेका हुनाले होइन, सायद त्यही बोकेका हुनाले मैले आफ्ना स्कुलहरूमा राजनीति हुन पनि दिइनँ भन्नु। स्कुलमा राजनीति गर्ने भने काङ्ग्रेस र कम्युनिस्ट भन्नु आफूले गर्थेँ भन्नु होइन। र रिटायर भएपछि यो पञ्चहरू जुन राप्रपा भनेर स्थापित भयो नि होइन, अरूभन्दा त यिनीहरू नै राजावादी हुन्, यिनीहरूसँग लागौँ भनेर सपोर्ट गरौँ यिनलाई भनेर लाग्यो है।
अब एउटा कुरा भन्नु त, आजको दिनमा राजा स्वयंले, पूर्व राजाले यो गणतन्त्रलाई स्वीकार गरेर बसिसक्नु भएको छ। अब फेरि हाम्रो देशमा राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ
होइन, त्यो स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा आफ्नो ठाउँमा छ भन्नु होइन, आफ्नो ठाउँमा छ। र यदि राजतन्त्र फर्किएन भने भन्नुभयो यो मुलुक रहला जस्तो पनि मलाई लाग्दैन भन्नुभयो। चितिसक्यो मुलुक। तपाईँ चित्त बुझ्नु नि, एउटा कुरा भन्नुहोस् न, ए घमानजी यो कुरा त चित्त बुझ्छ नि भनेर।
अहिलेको व्यवस्थामा?
अहिलेको व्यवस्था कुन कुरामा, यो कुरामा तपाईँले किन चित्त नबुझ्ने भनेर मलाई एक दुईवटा उदाहरण दिनुहोस् त। छैन भन्नुभयो, जहाँ हेर्नुहुन्छ भ्रष्टै भ्रष्ट छ। त्यो चाहिँ एउटा सीमा हुन्छ कि होइन। तपाईँले भन्नु नि तलबाट पैसा दिएपछि काम झ्याप्पै हुने,
अर्को कुरा, जस्तो राजावादी राजनीतिक दल पनि छन्, विभिन्न मोर्चाहरू पनि छन्, सङ्गठनहरू पनि छन्। राजा सबैलाई चाहिएको भन्छन् यी राजावादीहरूले, राप्रपावालाहरूले, तर यिनी राजा चाहिन्छ भन्नेहरू बिचमा फेरि एकता छैन, आपसमा लडेको लडाइँ गर्छन्, फुटेको फुटी गर्छन्। अनि यो एउटा सानो डोरी, दुई चारवटा धागोहरू मिलेर डोरी बन्छ, अलि बलियो हुन्छ, चुडाउन गाह्रो हुन्छ। अब यो एकतामा बल हुन्छ भन्छन्, तर यो राजनीतिक दलका राजा चाहने राजनीतिक दलहरू त कहिले एकतैमा आउँदैनन्। किन यस्तो भएको होला?
यो के हो भन्नुहुन्छ भने गजब छ। के गजब छ भन्दाखेरि को भन्दा राजाको नजिक र सबभन्दा प्यारो को हो नि? प्रतिस्पर्धा भन्नु। र त्यो नभएर होइन है अरूभन्दा यो मान्छे ठिक हो, यो नेता ठिक हो भन्ने भएको भए यो टुट्ने र फुट्ने जोड्ने र उ गर्ने हुन्थेन। तपाईँ कुनै पनि पार्टीभित्र जानुहोस्, कुनै पनि पार्टीभित्र त्यहाँ गतिलो एकजना मान्छे भए त पार्टी फुट्ने कुरै आउँदैन नि भन्नु।
नेपालका यो राजा चाहिने जुन दलहरू छन् नि, यी दलहरूले अहिले पनि हाम्रो देशमा चाहिँ कस्तो खालको राजा अनुमान गरेका छन्, कल्पना गरेका छन् भने जस्तो पहिले थियो नि हाम्रो शाहवंशीय राजा त्रिभुवनभन्दा अगाडिको अथवा राजा महेन्द्रकै पालाको जस्तो भनौँ न होइन, त्यो टाइपको। अब यो भनेको आज हामी कुन धरातलमा छौँ भने हामी आज 21औँ शताब्दीमा छौँ। युरोप र अमेरिकाका, युरोप र जापानका, बेलायतका यी राज संस्थाहरू कसरी अहिले पनि अस्तित्वमा छन् भने उनीहरूले जनताको भावना बुझेका छन्, जनतासँग घुलमिल भएका छन्, उनीहरूले आफ्नो पुरानो ढर्राहरू, राज संस्थाको ढर्राहरू त्यागेका छन्। तर आज अहिले राजा चाहिन्छ भन्नेहरू अहिले पनि राजा र विष्णुको अवतार हुन्, पूजा गर्नुपर्छ भन्ने खालको तरिकाले पहल गर्छन्, पैरवी गर्छन्। यसरी सफलता होला, सफलता प्राप्त हुन्छ।
होइन, त्यो होइन, यिनीहरूले जुन हिसाबले प्लिड गरिरहेका छन् र जुन हिसाबसँग जान खोजिरहेका छन् नि, एकजना मान्छे मात्रै सही भइदिएको भए यो स्थिति नै आउँथेन, राजी जान्थेन भन्नु।
को सही भएको भए राजा जान्थेन? कमल थापा,
कमल थापा मात्रै होइन, सूर्यबहादुर, लोकेन्द्र बहादुर, यी सबै बहादुरहरू भन्नुभयो कि
सूर्यबहादुर थापा। कमल थापा।
सही ढङ्गसँग मुलुकलाई हाँकेर सही दिशा दिन सकेको भए मुलुकले आज जे जस्तो स्थिति र परिस्थिति भोगिरहेको छ भोग्नै पर्दैन
तपाईँको भनाइको आशा यो हो कि जो आजको दिनमा आफूलाई राजावादी हुँ भन्छन् तिनकै कारणले राजसत्ता गएको हो भन्ने तपाईँको भनाइ हो?
लगभग।
प्रचण्डले गर्दाखेरि प्रचण्डको एजेन्डा थियो त राजा हटाउने त, गणतन्त्रको एजेन्डा त माओवादीको हो। काङ्ग्रेसले जब काङ्ग्रेसले आफ्नो विधानबाट राजसत्ता हटायो त्यसपछि नेपालमा गणतन्त्र आएको छ।
होइन, यहाँ के भएछ भन्नुहुन्छ भने 46 सालमा पनि प्रजातन्त्र पुनर्स्थापनाको कुरा थिए हो। तपाईँको 65 सालतिर पनि राजा ज्ञानेन्द्रले अधिकारहरू आफ्ना हातमा ल्यायो हुनाले त्यो फिर्ता गर उ गर भन्ने कुरा हो भन्नु। यहाँ राज संस्था नै हटाउने अथवा हिन्दू धर्मै समाप्त पारिदिने त्यो त समय र परिस्थितिले यिनीहरूलाई जसले खेलाएको थिए, यिनीहरू खेलिराखेको थिए, तिनीहरूको इसारामा यहाँ के के भयो के के भएन त्यो सबैलाई थाहा छ भन्नु।
नेपालमा हिन्दू राष्ट्र चाहिँ सिद्ध्याएर धर्मनिरपेक्षता कसले लागू गर्यो त?
के टाउको नेताहरूले अरूलाई त किन भन्नु
नेताहरूले त त्यो सबैलाई थाहा छ कि अब नेताहरूमा पनि कमल थापा हो कि प्रचण्ड हो कि पुष्प अथवा बाबुराम भट्टराई हुन् कि को हुन् त भन्ने कुरा नि एउटा तपाईँको विश्लेषणमा चाहिँ।
होइन। अब त्यो ताली बजाउँदाखेरि बहुदलवादी गणतन्त्रवादीहरूले ताली पिटे, एउटाले प्रस्ताव ल्यायो, अरूले ताली पिटे, हो हो गरे स्थिति भन्नु। त्यो कुनै रेफरेन्डम गरेर यसो उसो गरेर के हो कसो लो भन भन्ने कुरा होइन।
आजको दिनमा अब नेपालको राजनीतिमा अहिले त मुख्य रूपमा हाम्रो देशमा कम्युनिस्टहरूको शासन छ होइन। प्रतिपक्षमा चाहिँ डेमोक्रेट भन्छ आफूलाई नेपाली कङ्ग्रेसले, तर आफैभित्र डेमोक्रेट छैन भन्ने कुराहरू पनि छन्, आलोचकहरूले त्यसो पनि भन्छन्। अर्कोतर्फ अर्को एउटा धार छ, त्यो धार भनेको चाहिँ क्षेत्रीयतावादी राजनीति गर्ने मधेसवादी दलहरू छन् र त्यसपछि आउँछन् राजावादीहरू। अब भन्नुहोस् अबको फ्युचरमा हाम्रो देशमा कुन चाहिँ धारले गरी खाला?
झर्लक्क हेर्दाखेरि यो धारले मुलुकलाई यसरी लान्छ भन्ने कुरा कोही कसैबाट त्यस्तो सिम्टमै देखिन्न, बुझ्नुभयो। हल्ला गर्ने खाने, धाक लगाउने खाने।
अहिलेको वर्तमान
र तपाईँले जस्तो कम्युनिस्टको ऊ छ भनेर भन्नुभयो नि, यो कुरामा म अलिकति अलगै राख्छु कि भन्नु। फेरि यसो भने घमानसिंहले नभन्नु होला, हामी छेत्री र बाहुनहरू जति छौँ नि, छेत्री र बाहुनहरू जति छौँ, यो 240 वर्ष 45 वर्षको शाहवंशीय शासनकालमा राजाको राइट ह्यान्ड र लेफ्ट ह्यान्ड भनेका छेत्री र बाहुन थिए। जस्तो सुझाव र सल्लाह यिनले दिए मुलुक त्यही अनुसारसँग रन गर्दै आएको। यहाँ कोही दलित, कोही चाहिँ मधेसी, कोही मुसलमान, कोही उसले गरे कुराहरू त्यो दरबारसँग राजासँग गएर चाहिँ बिन्ती चढाउने कुरा यो भएन सरकार ऊ भएन भन्न भन्ने मौकै भएन। जे हुन् यिनी दुईवटा हुन्। अहिले यतातिर आएर जुन होलीमोली गरिरहेका छन् नि, त्यो राजालाई सबभन्दा गाली गर्ने पनि छेत्री र बाहुन छन् भन्नु। राजा चाहिन्न भने तिनी छन्। र अझ मसँग हजुरले सोध्नुहुन्छ भने म त के भन्छु भने हाम्रो मुलुकका बाहुन र छेत्रीहरू कम्युनिस्टको त कुरै छोड्नुहोस्, यिनी काङ्ग्रेस पनि होइन।
यी के हुन् त?
पद, पैसा, सत्ता, कुर्सीको लागि यिनी जे पनि हुन्, जतिखेर जे पनि हुन्छ
जे पनि रूप धारण गर्न सक्ने बहुरूपी हुन्।
सक्ने, यिनी बहुरूपी हुन्। तपाईँ फर इक्जाम्पल हेर्नुहोस् न, बाबुराम भट्टराई चाहिँ कङ्ग्रेसको उसमा गएर चुनाव लड्ने, जुन पार्टीले उसलाई प्रधानमन्त्री बनायो यो देशको, त्यो पार्टीलाई लात्तले हान्ने, कम्युनिस्ट उसको सदस्य त्याग्दै भनेर भन्ने, what is this?
भित्र संविधान जारी गर्नुभयो, बाहिर आएर यो संविधान अपुरो छ भनेर भन्नुभयो उहाँले।
त्यही त हो। यिनीहरू के हुन् भने कुर्सीको लागि, सत्ताको लागि, पैसा र पदको लागि जे पनि हुन् र जे पनि गर्छ। त्यसको परिणाम आज आम नेपालीले भोगिरहेका छौँ हामीले। हुन त यो कुरा तितो लाग्ला, कस्तो क्षेत्रीय कुरा र जातीय कुरा ल्याएर कुरा गर्छ मान्छेले भन्नु भन्नु यथार्थता हो
तर आजको दिनमा धर्मको नाममा, जातका नाममा राजनीतिक त कमजोर मान्छेहरूले मात्रै गर्छन् भन्छन्। राजनीति गर्नलाई त सिद्धान्त चाहिन्छ भन्छन्। सिद्धान्त बिना चाहिँ यदि हामीले धर्मको कुरा गऱ्यौँ, जातको कुरा गऱ्यौँ, क्षेत्रको कुरा गरेर हामी राजनीति गर्छौँ भने त्यो राजनीति चाहिँ कमजोरहरूले मात्रै गर्छन् भनेर भन्ने गर्छन् नि।
होइन।
तपाईँहरू त धर्मको कुरा उठाउनुहुन्छ।
तपाईँ बुझ्नुहोस् न, अहिले पनि मैले भनिसकेँ नि, 46 सालमा जन्मिया बच्चालाई हामीले के सिकायौँ त? हामी कम्युनिस्ट, हामी काङ्ग्रेस, हामी राप्रपा, हामी दुनियाँ, हामी भन्नु हुँदा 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 त अब तपाईँलाई मैले प्रसङ्गमा एउटा जोडिहाल्नु भन्नुभयो, यो नागरिकता सम्बन्धी खलबली चलिरहेको छ नि, अब के नेपाल रहला भन्नुभएको छ? हामी नेपाली भएर बाँचौँला भन्नुभएको छ?
अब यो देश फिजीकरणको दिशामा गएको हो।
गइसक्यो, यसले हाम फाल्न लगाइसक्यो, हालिसक्यो भन्नु, बाउको पहिचानै नचाहिने भनेर आइसक्यो कुराहरू।
एउटा बच्चा लिएर आयो,
बस सडकमा हिँडिराखेका बच्चाले चाह्यो भने नागरिकता पायो भन्नुभयो।
यस्तो खालको अव्यवस्था अरू देशमा होला।
यो कुन तरिका हुन्छ?
अन्त पनि यस्तै हो कि हाम्रो नेपालमा मात्रै हो?
हाम्रो नेपालमा मात्रै भन्नु
अरू देशमा पाइँदैन, नेपालमा युरोप भन्छ नि, त्यस्तै हो।
हो। त्यो कति कति सठिक छ चाहिँ घटलाग्दो गीत गाएछन् पशुपतिले भन्नुहोस् त। एक एक शब्दमा कस्तो मार्मिक उयोहरू छ, त्यो त्यत्तिकै त्यो शब्दहरू त बनाएको छैन, निकाल्ने होइन नि भन्नु।
अब के त, अब हाम्रो देशको पोलिटिक्स, हाम्रो देशको समाज, हाम्रो यो सोसाइटी कसरी अगाडि बढ्ला त?
हेर्नुहोस्, म एउटा कुरा भनौँ, सानो भर्खर जन्मिया बच्चालाई थोरै मात्रै ड्रिङ्क गराइदिने त्यो मर्छ हो, किन त्यसले डाइजेस्ट गर्नु सक्दैन। उमेर पुग्यो यता पहिला आधा बोतल एक बोतल चुहाइदिन्छ हो। हामी यो बहुदल प्रजातन्त्र हो भनेर हामी बहुलाएर भन्नु कि एक्सेप्ट गऱ्यौँ नि फेरि, होइन तपाईँको पचाउनै नसक्ने भइगयौँ हामी बुझ्नु। राजा महेन्द्रले 2017 सालमा पार्लियामेन्ट सिस्टम त्यत्तिकै डिजल्भ गरे होइन, र 17 सालमा डिजल्भ भएपछि 30 वर्षमा पञ्चायती व्यवस्थाभित्र देशभित्र जे जति उद्योग धन्दा कल कारखाना यहाँ वहाँ बने बनाइए बाटाघाटा भन्नु, 30 वर्षको त्यतिखेरको उसलाई हेर्नुहोस्, 30 वर्ष यतातिर हेर्नुहोस् के भनेको छ देशमा, कुन उद्योग स्थापना भएको छ भन्नुहोस् त, यसो सोच्नुहोस् त।
अब
अनि पञ्चायतलाई गाली गरेर राजालाई गाली गरेर ठुलो मान्छे पल्टिने गाली गर्छ, त्यसले भन्दा पञ्चायतले र राजाले भन्दा डबल काम गरेर देखाउनु पऱ्यो नि देशमा, जनतालाई त्यो स्थिति हुनु पऱ्यो नि।
तपाईँहरू यस्ता कुरा गर्न थाल्नुभयो भने त अहिलेका नेकपा अथवा नेकपा नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता नेताहरूले त तपाईँहरूलाई त प्रतिगमनकारी भन्छन्।
होइन भन्नु त जे भन्नु पनि छुट छ नि, नभनेका हुन् र होइन। उनीहरूलाई त्यत्रो लुट गर्ने छुट छ भनेपछि हामीले यो भन्दाखेरि त उनीहरूले डिस्टर्ब भइहाल्छ, धक्का लाग्दैन, कमाइ खाने भाँडाहरू बन्द हुन्न भन्नुहोस् त। अब त्यो सिरियसली सोच्नुहोस्, देशको स्थिति त मैले भने नि चित्त बुझाउने एउटा ठाउँ छैन, कुन ठाउँमा गएर के चित्त बुझाउने?
न्यायाधीश कोटामा बाँड्ने भन्नु, पुलिसका अफिसरहरू कोटामा बाँड्ने, युनिभर्सिटीका उहरू सबै कोटामा बाँड्ने। कोटामा परे लन्ठुले के दिन्छ? देश बनाउनु त ब्रेनले हो, ब्रेनभरि सफाया गरिदिने भन्नु। आफ्नै पार्टीभित्रको आफ्नो गुटभित्रको मान्छे भएन भने त उठ्नै नपाउने। What is this? Baburam भट्टराईलाई पञ्चायतले यो बोर्ड टपर हो, यसलाई पढाउनुपर्छ र उ गर्नुपर्छ भनेर पढाएको थियो अरे कि पञ्चायतले। यो नेसनको ब्रेन हो,
तर त्यो ब्रेन केमा काम लाग्यो?
दुरुपयोग हो, मान्छे मराउने हो,
17,000 पढाए पढाए पाठ 16 दुना 8 भनेको यही हो।
त्यस्तै त्यस्तै हो।
हुन्छ, हामी कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ। यो कुराकानीको बसाइका क्रममा यहाँलाई भन्न मन लागेका छुटेका केही कुराहरू भए कृपया राखिदिनुहोस्।
होइन, मुलुक बचाउने भने फेरि यस्तो कुरा गरेर भन्नुहोस् होइन, या त आर्मीले फर्दर टाइमिङ हात हालिदिनुपर्छ भन्नु,
सेनाले हस्तक्षेप गर्नुपर्छ,
हस्तक्षेप गर्नुपर्छ देश बचाउने भने।
यी अहिलेको नेताहरूलाई लगाएर कुच्नुपर्छ।
यस्ता भ्रष्टलाई राखेर के गर्नुहुन्छ भन्नुहोस् त?
पञ्चायतकालमा चाहिँ कुन सा सदाचार दुधले नुहाएका थिए त?
पञ्चायतकालमा फल्नु मन्त्रीले यति खाएको थियो भन्नुहोस् त,
यो सबै वनमारा 101 वनमाराहरू त अहिले पनि देखिन्छ नि त,
फल्नाको पालामा यति त्यहाँ तिन त नारा मात्रै हो, दोष मात्रै भन्नु होइन, खाएकै थिएन नि कसैले।
कसले खायो त? नेपालको वन, हरियो वन, नेपालको धनमन्ते सबै भ्रष्टहरूको।
गए 46 सालपछि शाखा पार्दै पार्दै उजाड भइसक्न लाग्यो देश भन्नु। त्यो त पञ्चायतलाई गाली गर्ने, दरबारलाई गाली गर्ने, उसलाई गाली गर्ने, यसो र उसो भन्ने, त्यो त विरोधको नाममा विरोध थिए। ल फल्नु मन्त्रीले यसरी कमाएको थियो भन्नुहोस् त, एकजना मन्त्रीको नाम भन्नुहोस्। कैयौँ भिखारी छन् उनका छोराछोरीहरू,
पञ्चायतकालका कुन चाहिँ मन्त्री आजको दिनमा चाहिँ के अरे त्यसरी मागेर हिँड्नु परेको त? कसले चाहिँ मागेर? सबैको त अवस्था राम्रै छ, कतिपय त विदेश नेपालमै बस्दैनन् होला।
होइन राम्रो विदेश बस्ने उसमा बस्ने कुरामा त्यो बाबुबाजेको प्रपर्टी र यताउति गरेर लगानी लगाएर पनि छोराछोरी यसो उसो गरे होला नि, त्यो आफ्नो ठाउँमा छ। तर भ्रष्टाचार यसरी गरेर खायो भनेर फल्नु मन्त्रीले खायो भन्नुहोस् त। हेमबहादुर मल्ललाई, जसलाई सेरे धनुषा भन्थे नि, मरिचमानको पालामा दिल्ली बजारको खोरमा ल्याएर घोत्राएर राखेको थियो भन्नु। भरत गुरुङ र डिबी लामालाई भन्नुभयो घोक्राएर जेलभित्र राखेको थियो भन्नु। पुलिसको आइजी डिबी लामालाई घोक्राएर, आर्मीको जर साहबलाई घोक्राएर जेलभित्र राखेको। त्यसरी शासन सत्ता चलेको थियो र मान्छे डराउँथ्यो र आफ्ना काम गर्थ्यो भन्नु। अहिले एउटा सिपाहीलाई राख्नु त, एउटा पुलिसलाई राख्नु त, त्यो हेर्नु त्यो अख्तियारको तमासा हेर्नुहोस् भन्नु, सुनकाण्डका तमासा हेर्नुहोस्, के के तमासा हेर्नुहुन्छ। त्यो लुट्न सके लुट भनेर जुन गीत गाएको छ सत्य भए भन्नु, उसलाई यति मार्मिक छ भन्नु।
तर त्यो त ओली सरकारका अरिङ्गालहरूले आक्रमण गरेर बन्द गराइदियो भनेर आलोचना भइरहेको छ अहिले सरकार।
त्यो त उनीहरूले कमाइ खाने, यसरी ठगी खाने, लुटी खाने, उसलाई कसैले आलोचना गर्छ यताउति गर्छ भएन है भन्छ भने त त्यो त उसको त शत्रु, उनीहरूको त शत्रु भइहाल्छ।
पञ्चायतकालमा त बोलो भने पनि लगेर जेलमा हालिदिन्थे, अहिले त बोल्न त पाइएको छ।
बाफ्रे, के बोल्न पाइएछ भन्नुहोस् त? बोलेर के मतलब? तपाईँ बोलेर के मतलब? म बोलेर के मतलब? के मतलब त्यो?
लुट्न सके लुटकान्छेलाई रोकेर रोकियो त, आखिर त बोलिरहेको छ त, बोल्न त रोकिएन।
अब त्यो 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 डेढ डेढ अरबको जाने हेलिकप्टर किन चाहियो भन्नु?
राष्ट्रपतिलाई
18-18 करोडको गाडी किन चाहियो भन्नु? हिजो राजा महाराजाहरू पनि थिए, उनका आफन्तहरू यताउति पनि थिए भन्नु, उनलाई चाहिएन भन्नु, यिनलाई चाहिनु पर्ने। अनि उसले त्यो गीत लेख्यो भनेर त्यसलाई चाहियो के झम्टिनु पर्ने, थ्रेट दिनुपर्ने। आफै विचार गर्नुहोस्, हामी कहाँ छौँ, हामी कहाँ जाँदैछौँ, हामी के गर्दैछौँ भनेर।
जनताले मन पराएनन्, गीत लेख्नेले गीत सपार्छु भनेर हटाए, प्राइम मिनिस्टरले यही भन्नुभएको छ। जनताले मन नपराएको हो नि त त्यो त।
मन नपरायो कि एकदम मन पराएर आउँदा त्यो स्थिति आएको भन्नुहोस् त।
हुन्छ सर,
मानौँ होइन, कल्पना गरौँ न, अब वास्तवमा हाम्रो मुलुक के होला र हाम्रा बच्चाको फ्युचर के होला, के होला फ्युचर भन्नुहोस् त।
विदेशीका लात्ती र बुट मुक्का र कुन्दा खाने दिन आउँछन् बच्चाहरू। त्यसरी नागरिकता दिने भने ठट्टा गरेको कुरा हो।
विदेशीको बुट लात खानको लागि नागरिकताको फन्डा गरिएको
भोलि गोज्छन् राम्रैसँग भन्नु
हुन्छ। हामी कुराकानीको उत्तरार्धतर्फ आइसकेका छौँ। मनमा लागेको के कुरा भए राख्नुहोस्।
होइन। यहाँले मनमा लागेका दुई चारवटा कुराहरू राख्ने र गर्ने मौका दिनुभयो, असाध्यै खुसी लाग्यो होइन। यहाँहरूको उसलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद। धन्यवाद।